लागि जहिले पनि जनपक्षीय काम गर्ने पार्टी हो। पार्टीले निर्वाचन परिचालन कमिटीले तयार गरेको प्रतिबद्धता पत्र र त्यसमा लेखिएका बुँदाहरू एक एक केलाएर जनताको बीचमा लैजाने, जनताको समस्याहरूकै पहिचान गरेर ल्याएको यो प्रतिबद्धता पत्र म उम्मेदवारको हिसाबले यो समस्याको समाधान गर्ने गरी म तीव्र गतिले अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म साँच्चै यो अध्ययन गर्ने मात्रै होइन, यो समस्या कहाँ कहाँ कुन कुन पालिकाको कुन कुन वडामा छ, दिगो र दीर्घकालीन रूपसम्म गर्नुपर्ने, यहाँको पूर्व चितवनको समृद्धिको सन्दर्भमा गर्नुपर्ने कामहरूलाई मध्यनजर राखेर यो निर्वाचनबाट विजय प्राप्त भइसकेपछि फेरि पनि एक एक तपाईँहरूसँग पनि बस्नेछु। जनताको घर दैलो एकपल्ट फेरि गरेर जनताको समस्याको पहिचान गरेर यसै पनि कतिपय कुराहरू छुटेको हुनसक्छ यो प्रतिबद्धता पत्रमा, त्यसलाई पनि थप गरेर पूर्व चितवनको जनताको मागलाई सम्बोधन गर्ने गरी अगाडि बढ्ने कुरा पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मलाई लाग्छ पूर्व चितवन 43 सालदेखि नेकपा एमालेको पार्टीको बलियो सङ्गठन छ। बीचमा हामीले दुई पटक गुमेको छ, 2056मा, 2079मा प्रतिनिधि सभा सदस्य। त्यो हाम्रो नेकपा एमाले जुन बेलामा त्यो चिजहरू गुम्यो, नगरका प्रमुखहरू र तपाईँको चाहिँ प्रतिनिधि सभा सदस्यहरू घुम्दा मान्छेहरू पछुताएर बसिरहेछन् र घर दैलोको कार्यक्रममा भेटघाटमा पनि तपाईँ निष्कलङ्कित मान्छे हो, तपाईँलाई हामी भोट हाल्छौँ, तर फेरि फर्केर आउनुपर्छ। जनताकोसँग समस्या पहिचान गरेर हामीसँगको घुलमिल, हामीसँग भेटघाट निरन्तर रहनुपर्छ भन्ने जनताको माग छ। त्यो मागलाई पुरा गर्ने पनि आजको कार्यक्रम मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म अहिले धेरै कुरा भन्न चाहन्न, सबै कुरा यसैमा लेखिएको छ। त्यसो भएको हुनाले अहिले रत्ननगर नगरपालिकाको वार्ड नम्बर 11मा 1 बजेबाट कार्यक्रम सुरु, घर दैलो कार्यक्रम भनेको छ, 1:30 भइसक्यो। त्यहाँ जनताहरू, साथीहरू, कार्यकर्ताहरू जम्मा भएर बसिराखेको अवस्था छ। यी सबै कुरालाई मध्यनजर राखेर यो प्रतिबद्धता पत्रले भन्न खोजेको के हो भन्ने बारेमा चाहिँ समृद्ध पूर्व चितवन, सुखी पूर्व चितवनको जनता बनाउने, मुलुकमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, ढिला सुस्तीहरू कुनै पनि अफिसमा पनि हुन नदिने खालको जुन खालको चाहिँ यो कार्यक्रम आएको छ, विकास, निर्माण, समृद्धि, सुशासन र भ्रष्टाचारलाई अन्त्य गर्ने यो बजेटमा जुन प्रतिबद्धता पत्रमा लेखिएको छ, त्यसको साथमा मेरो भूमिका यसैको आधारमा यसैमा टेकेर यसको साथमा पार्टीले आज घोषणापत्र पनि तयार गर्दैछ केन्द्रमा, त्यसलाई पनि मध्यनजर राखेर अगाडि बढ्ने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो यो पत्रकार सम्मेलनमा मलाई चाहिँ जुन अवसर दिनुभयो यो निर्वाचन परिचालन कमिटीले, आयोजक कमिटीले, यहाँहरू सबैलाई धन्यवाद दिएर, पत्रकार साथीहरूले पनि धन्यवाद दिएर मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।